यदि तिमी कसैमाथि शासन गर्न चाहन्छौ भनेदेखि उसको शैक्षिक प्रणाली वा उसको शिक्षाको स्तरलाई ध्वस्त पारिदेऊ। यो भनाइले के स्पष्ट पार्दछ भनेदेखि कसैको व्यक्तित्व, खानदान, विरासत परिवर्तन गर्नु छ भनेदेखि त्यो गर्न सक्छ त केवल शिक्षाले। नमस्कार, म युवराज सुनुवार, जालपा माध्यमिक विद्यालय बाक्सिला पिपल डाँडाको शिक्षक तथा बेबी केयर इङ्ग्लिस बोर्डिङ स्कुलको फाउन्डर डिरेक्टर। हामी 2078लाई विदाई गरेर 2079 सालमा प्रवेश गरेका छौँ। शैक्षिक सत्र 2078लाई विदाई गर्दै नयाँ शैक्षिक सत्र 2079मा प्रवेश गरेका छौँ। हामी सम्पूर्ण विद्यालयहरूले विद्यालयको शैक्षिक नतिजा प्रकाशन गरेर हामी नयाँ भर्ना अभियानमा छौँ। यो परिप्रेक्ष्यमा म के भन्न चाहन्छु भनेदेखि हामी को कसैले को कसैको बालबालिकालाई विद्यालय बाहिर नराखौँ, सबै नानीहरूलाई विद्यालयमा भर्ना गरौँ भनेर सम्पूर्ण अभिभावकज्यूहरूमा अनुरोध गर्न चाहन्छु। र भर्ना गर्ने यो परिप्रेक्ष्यमा प्रथमत हामी हाम्रो नानीहरूलाई विद्यालयभन्दा बाहिर नराखौँ, विद्यालयमा भर्ना गरौँ। विद्यालयमा भर्ना गराइसके पछाडि हाम्रा नानीहरूलाई गुणस्तरयुक्त शिक्षा उपलब्ध गराउनेमा हामी सबै लागि परौँ भनेर अनुरोध गर्न चाहन्छु। शिक्षाको कारणले गर्दाखेरि नै मानिसको व्यक्तित्व परिवर्तन हुन्छ। शिक्षित मानिसहरूले नै असल व्यवसाय, असल व्यापार गर्न सक्छन्। शिक्षित मानिसहरूले नै समाजको नेतृत्व गर्न सक्छन्। शिक्षित मानिसहरूले नै असल नेता जन्माउन सक्छ। शिक्षित मानिसहरूले नै संसारमा नयाँ परिवर्तन र नयाँ आविष्कारहरू गर्न सक्छन् भन्ने कुरा त पुष्टि भइसकेको कुरा नै हो। यसबाट हामी हाम्रो नानीहरूलाई शिक्षित हुनुबाट वञ्चित नगरौँ भनेर म भन्न चाहन्छु। र अब गुणस्तरको कुरा गर्दाखेरि हामी हाम्रा नानीहरूले 12 वर्षसँग विद्यालय पठाउँछौँ। 12 वर्षको समय विद्यालयमा व्यतीत गरेका हुन्छन् हाम्रा नानीहरूले। तर 12 वर्ष पछाडि 12को प्रमाणपत्र प्राप्त गरे पछाडि त्यो 12 वर्षसम्म उसले खेर फालेको समयलाई सदुपयोग गरेर उसले प्राप्त गरेको शिक्षाले उसको भविष्य निर्माण गर्न, भविष्यलाई सुसञ्चालन गर्न, सरल ढङ्गले सञ्चालन गर्न नसकिरहेको अवस्था छ। सामान्यत 12 कक्षा पास गरेका हाम्रा नानीहरूले सामान्य हिसाब, व्यावहारिक कुराहरू गर्न नसकेको अवस्था, इङ्ग्लिस, नेपाली जस्ता विषयहरूमा शुद्ध ढङ्गले अगाडि बढ्न नसकेको अवस्था छ। र हाम्रो एउटा शैक्षिक पद्धति, शैक्षिक प्रणाली व्यावहारिक नभइकन उसले प्राप्त गरेको शिक्षाले उसको जीवन सञ्चालनमा एउटा सरलता आउनुपर्छ भन्ने नभइकन प्रमाणपत्र ओरिएन्टेड, सर्टिफिकेट ओरिएन्टेड, प्रमाणपत्र केन्द्रित भएर गयो। हाम्रा नानीहरूले 12 पास गर्छन्, एसईई पास गर्छन्, उनीहरूसँग प्रमाणपत्र, सर्टिफिकेट त हुन्छ, तर त्यो प्रमाणपत्र सर्टिफिकेट अनुसारको उनीहरूमा भित्री अन्तर्प्रतिभा नरहेको एउटा यो ध्रुव सत्य कुरा हो। र यो कसरी भयो, के भयो भन्नेमा हामी चर्चा नगरौँ। तर हामीले सानैबाट हाम्रो नानीहरूलाई एउटा गुणस्तरीय शिक्षा उपलब्ध गराउनमा हामी अभिभावक, शिक्षक, विद्यार्थी, सामाजिक अभियन्ता हामी सबैजना मिलेर अगाडि बढेमा हामीले हाम्रा नानीहरूलाई एउटा गुणस्तरीय शिक्षा उपलब्ध गराउन सक्छौँ। यसको निमित्त हामीले पहिला शिक्षाको महत्त्वलाई बुझ्नु आवश्यक हुन्छ। शिक्षा त्यस्तो चिज हो जसले संसार परिवर्तन गर्छ त भनिन्छ, संसार मात्र नभएर व्यक्तिलाई परिवर्तन गर्दछ, परिवारलाई परिवर्तन गर्दछ, आर्थिक खानदानलाई परिवर्तन गर्दछ। एउटा परिवारमा राम्ररी दुईजना छोराछोरीहरू राम्ररी पढे र उनीहरूले उनीहरूको पढाइ अनुसारको जागिर नभनौँ, व्यवसाय, व्यापार, कुनै पनि उसले जानेको विषयमा आफू प्रयोगात्मक रूपमा खट्न सक्ने परिस्थितिको सिर्जना गर्यो भने न्यूनतम हामीले ग्रेजुएट, स्नातक तह प्राप्त गरेका, हामी स्नातक तह प्राप्त गरेका मेन पावर जनशक्तिले विदेशमा जस्तै मासिक राम्रै आम्दानी नेपालमा पनि गर्न सकिन्छ। मैले यो कुरालाई फोकस गर्न खोजिरहेको छु कि हामीले पढेर जागिरै खानुपर्छ भन्ने होइन, पढेर आफूले आफ्नो पढाइबाट प्राप्त भएको शिक्षालाई व्यवहारमा प्रयोग गरेर राम्रो आम्दानी गरेर आफ्नो जीवनलाई सुसञ्चालन गर्न सक्नु चाहिँ शैक्षिक सफलता हो। यसैले हामीले सानैबाट हाम्रो माध्यमिक स्तरसम्मको शिक्षा एकदम राम्रो हुनु आवश्यक छ। हामीले आधारभूत शिक्षा, सानो तहको शिक्षा हाम्रो राम्रो जग बसेन भने राम्रो घर बन्दैन। त्यस्तै हाम्रो शैक्षिक आधार राम्रो भएन भने माथिल्लो स्तरको आधार पनि राम्रो हुँदैन। हाम्रो शैक्षिक आधारहरूमा के के कमजोरी छन् त, यो विषयलाई म केही चर्चा गर्न चाहन्छु। हामी विशेष गरेर हाम्रो पहाडी भेगको हाम्रो गाउँघरमा हामी अङ्ग्रेजीमा कमजोर हुन्छौँ। अङ्ग्रेजीमा कमजोर हुनुका कारण हामी सबैभन्दा पहिला राई, दुमी, तामाङ, कोही आदि इत्यादि मातृभाषाबाट मदर टङ प्रयोग गरेर आएका हुन्छौँ। त्यस पछाडि समाज विद्यालयमा जान्छौँ, नेपाली भाषा प्रयोग गर्छौँ। अब दोस्रो, पहिलो भाषा हाम्रो मातृभाषा हुन्छ, त्यस पछाडि नेपाली भाषा दोस्रो भाषा हुन्छ। फेरि हामी अङ्ग्रेजी भाषा सिक्न थालेपछि हाम्रो तेस्रो भाषा हुन्छ। र अङ्ग्रेजी अहिले मानवीय जीवनको लागि अपरिहार्य भइसक्यो, दैनिक जीवन सञ्चालनको लागि अङ्ग्रेजी अपरिहार्य भइसक्यो। यसैले हामीले हाम्रो गुणस्तर वृद्धि गर्नको लागि हामीले अङ्ग्रेजीमा एकदम ध्यान दिनु आवश्यक नै छ। अहिले अङ्ग्रेजी नजानेको मान्छे, टेक्नोलोजीमा ज्ञान नभएको मान्छे, कम्प्युटरमा ज्ञान नभएको मान्छे मान्छे नै होइन जस्तो भइसकेको छ। यसैले हाम्रो नानीहरूलाई सानै उमेरबाट नै कक्षा तपाईँको शिशु 1-2बाट नै अङ्ग्रेजी विषयमा हामीले राम्रो ज्ञान दिलाएर लैजाउँ। र यसको निमित्त सम्पूर्ण विद्यालयहरू, हामी सरकारी विद्यालय किन नहोस्, निजी विद्यालय किन नहोस्, हामी सबै विद्यालयहरूलाई अङ्ग्रेजी माध्यमबाट अगाडि बढाउने प्रयास गरौँ। र अहिले अब टेक्नोलोजी एकदम अनि प्रविधि एकदम अनिवार्य छ। त्यसैले सानैबाट, सानै कक्षाहरूबाट अहिले भइरहेको टेक्नोलोजीमा आइरहेको परिवर्तन, इनोभेसन, टेक्नोलोजीमा भएका इनोभेसनहरूसँग हाम्रा नानीहरूलाई चाहिँ एकीकृत गरेर नजिक बनाएर लैजाउँ। सानै कक्षाहरूबाट चाहिँ हामीले टेक्नोलोजी ओरिएन्टेड कन्टेन्टहरूलाई लन्च गरौँ भन्न चाहन्छु। र अब दोस्रो कुरो हामी प्रविधिसँग जोडिएर जाउँ भन्न चाहन्छौँ। र तेस्रो कुरा, हामीले पढेर 17-18 कक्षा हामीले degree, master degree, diploma, graduate त गऱ्यौँ, तर ग्रेजुएट डिग्री, डिप्लोमा, मास्टर डिग्रीहरू गऱ्यौँ, तर हामीले आफ्नो जीवनलाई एउटा त्यो प्राप्त सर्टिफिकेटबाट सुसञ्चालन गर्न सकेनौँ। हामीले बरु थोरै पढौँ, मात्र 10-12 कक्षा पढौँ, 14-15 कक्षा पढौँ, तर त्यहाँबाट प्राप्त गरेको शिक्षाले हाम्रो जीवनलाई एकदमै सुसञ्चालन गर्नको निमित्त हामीले प्राप्त गरेको शिक्षा चाहिँ सहयोगी बनोस्। मैले कि यो विषयमा फोकस गर्न लागिरहेको छु कि हामीले सानै कक्षाहरूबाट व्यावहारिक शिक्षा, जीवनमा काम लाग्ने, जीवन कामयाबी शिक्षाहरूलाई अगाडि बढाउँ। हाम्रा प्रत्येक कक्षाहरू, हाम्रा प्रत्येक विद्यालयहरू जीवन पर्यन्त शिक्षा, दैनिक जीवनमा काम लाग्ने शिक्षासँग सम्बन्धित होस्। र म तेस्रोमा यो भन्न चाहन्छु, हामी चाहे 10 कक्षा किन नपढौँ, हामी 12 कक्षा किन नपढौँ, नेपालमा होइन विदेशमा जाँदा पनि हामीले प्राप्त गरेको शिक्षाले विदेशमा पनि हामीले त्यहाँ उपलब्धि हासिल गर्न सकौँ। हामीले प्राप्त गरेको शिक्षा चाहिँ अन्तर्राष्ट्रिय बजारमा पनि बिकोस्। हामी 12 कक्षा पास गर्छौँ, तर कतै विदेश जानु पर्यो, कहीँ हामीले अङ्ग्रेजी बोल्नु पर्यो भनेदेखि हामीलाई गाह्रो हुन्छ। हामी 12 कक्षा पास गरेका छौँ, कतै हामीले व्यापार व्यवसाय कुनै जबमा एप्लाई गर्नु पर्यो भनेदेखि सामान्य कुराहरू हामीले जानिरहेका हुँदैनौँ। र हामीले शिक्षालाई त्यस्तो गुणस्तरयुक्त बनाऊँ, कुनै पनि प्रतिस्पर्धा, कुनै पनि ठाउँमा हामीले प्रतिस्पर्धा गर्दाखेरि हामी त्यहाँ अब्बल बन्न सकौँ। हामीले जागिरै नखाए तापनि हामीले प्राप्त गरेको शिक्षालाई सदुपयोग गरेर हाम्रो जीवनलाई सभ्य सफल बनाउन सकौँ। यो किसिमको गुणस्तरलाई फोकस गरेर, केन्द्रित गरेर हामी सबै विद्यालयहरू अगाडि बढौँ म भन्न चाहन्छु। र अब यस पछाडि म बेबी केयर इङ्ग्लिस बोर्डिङ स्कुलको एउटा संस्थापक भएको हैसियतले अहिले मेरो विद्यालयमा 127-28 जना नानीहरू अध्ययन गरिरहनु भएको छ। त्यही सम्पूर्ण 127-28 जना विद्यार्थीहरूको भविष्य निर्माणको निमित्त म सदा चिन्तित छु। यस कारणले चिन्तित छु कि आम अभिभावकहरूले उहाँहरूको एउटा शैक्षिक भविष्य निर्माण गर्नको निमित्त यस विद्यालयलाई विश्वास गरेर, भरोसा गरेर यहाँहरूले बच्चा हाम्रो जिम्मामा लगाइदिनु भएको छ र म यो प्रण र यो प्रतिबद्धता गर्न चाहन्छु। त्यस्तो ठुलै नभए तापनि नेपाली बजारमा, नेपाली समाजमा चल्न सक्ने, नेपाली समाजमा, नेपाली बजारमा प्रतिस्पर्धा गर्न सक्ने हाम्रा नानीहरूलाई बनाउने, निर्माण गर्ने प्रयासमा हामी तल्लीन छौँ। यस सन्दर्भमा बेबी केयर इङ्ग्लिस बोर्डिङ स्कुलको केही राम्रो पक्षहरूलाई म यहाँहरूको अगाडि अनुरोध गर्न चाहन्छु। हामी कुनै पनि हालतमा समय, टाइमसँग, समयसँग कम्प्रोमाइज, सम्झौता गर्न चाहँदैनौँ, किनकि अन्य विद्यालयहरू कहिले खुल्छन्, कहिले बन्द हुन्छन्, त्यो हामीसँग सरोकार रहँदैन। तर हाम्रो विद्यालय एकदम पङ्क्चुअल टाइम फलो गर्दछ, किनकि समय भनेको एउटा मानिसलाई सफल बनाउने कडी हो। यसैले हाम्रा विद्यालय कम बिदा हाम्रो विद्यालय बेबी केयर इङ्ग्लिस बोर्डिङ स्कुलले समयमा कहिले सम्झौता गर्दैन। र दोस्रो कुरो, बेबी केयर इङ्ग्लिस बोर्डिङ स्कुलले समयलाई यसरी सदुपयोग गर्छ। हरेक विद्यालय र अन्य विद्यालयको 40 मिनटको पिरियडमा जति सदुपयोग हुनुपर्ने त्यो भएको छ कि छैन, त्यो आफ्नो ठाउँको कुरा हो। तर 40 मिनटको पिरियडमा 40 मिनट हर सम्भव कक्षा सञ्चालन गर्ने, समयलाई सदुपयोग गर्ने हाम्रो प्रयास भइरहेको हुन्छ। हामी 10 to 4, 10 बजेदेखि 4 बजेसम्मको एकै मिनट पनि समयलाई खेर नफलाउँ भन्ने किसिमले लागिरहेका छौँ। यसको राम्रा पक्ष पनि होलान्, नराम्रा पक्ष पनि होलान्। यसलाई समयअनुसार समीक्षा र परिवर्तन गर्दै लान सकिएला। र दोस्रो हाम्रो राम्रो पक्ष भनेको हामी जान्ने त जान्ने नै छ, संसारमा जन्मिएका बालबालिकाहरू हामी मानिसहरू बराबर क्षमताको हुन्छौँ, तर उसको व्यक्तिगत वातावरण, पारिवारिक वातावरण, समाजको वातावरण, विद्यालयको वातावरणले उसको प्रतिभालाई बाहिर ल्याउनमा प्रभाव पारिरहेको हुन्छ। र हामी कुनै एउटा व्यक्ति विशेष कक्षामा 15-16 जना विद्यार्थी हुँदाखेरि स्वाभाविक रूपमा एउटा फर्स्ट हुन्छ, एउटा सेकेन्ड हुन्छ, एउटा थर्ड हुन्छ, प्रथम, द्वितीय, तृतीयको स्थान त हासिल हुन्छ नै। तर हामी त्यस्तो विद्यार्थी निर्माण गर्न चाहन्छौँ, सबैले प्रथम स्थान प्राप्त गरून्, सबैको प्रथम स्थानभित्र पनि विशिष्ट श्रेणीको स्थान प्राप्त गरून् भन्ने हाम्रो उद्देश्य रहेको हुन्छ। तर यो उद्देश्य हुँदाहुँदै पनि कतिपय ठाउँमा हाम्रा पनि कमी कमजोरी हुन सक्छन्, हामी हाम्रा उद्देश्यहरूलाई प्राप्त नगर्न सकिरहेका हुन्छौँ। र यसमा हामी यो भन्न चाहन्छौँ, हामीले जे गरिरहेका छौँ राम्रोको लागि गरिरहेका छौँ र जे हुनेछ त्यो राम्रोको लागि हुनेछ। हाम्रो यो राम्रो गर्ने प्रयासमा यहाँहरूको साथ सहयोग रहोस् भन्ने म भन्न चाहन्छु। र तेस्रो हाम्रो बेबी केयर इङ्ग्लिस बोर्डिङ स्कुलको राम्रो पक्ष रहेको भनेको हामी शिक्षकहरू, हाम्रा कन्टेन्टहरू चाहिँ एकदम पर्फेक्ट छन्। हुनसक्छ कुनै शिक्षकको व्यक्तिगत कमजोरीहरू होला, उसको वैयक्तिक कमजोरीहरू होला, सामाजिक कमजोरीहरू होला, तर विषयवस्तुको कमजोरी हाम्रो विद्यालयमा छैन। हामी कक्षा जानु पूर्व त्यो शिक्षक आफ्नो विषयवस्तुमा दक्ष हुनुपर्छ भन्ने मान्यता राख्दछौँ र त्यो शिक्षकलाई ट्रेन गरेर, तालिम दिएर, तालिम प्राप्त बनाएर उसले लन्च गर्नुपर्ने कन्टेन्टमा उसलाई पर्फेक्ट बनाएर हामी शिक्षकलाई कक्षामा पठाउने गर्दछौँ। र यसर्थ हामी के भन्न चाहन्छौँ भनेदेखि नेपाल सरकारले कुनै पनि कक्षा विषयमा तोकिएका कन्टेन्टहरू अर्थात् सिकाइ उपलब्धिहरू हासिल हुने गरिकन हाम्रा विद्यालयको कक्षागत गतिविधिहरू चाहिँ सञ्चालन भइरहेका छन्। र यस पछाडि बेबी केयर इङ्ग्लिस बोर्डिङ स्कुलको अर्को राम्रो पक्ष भनेको हामी बच्चाहरूलाई एकदम मेहनती परिश्रमी बनाउने सानैबाट कोसिस गर्दछौँ। हामीले हाम्रो बच्चाहरूलाई मेहनती र परिश्रमी बनाउन सकेनौँ भनेदेखि उसको जीवन चाहिँ सफल हुन सक्दैन र नानीहरूलाई, बच्चाहरूलाई सानैबाट मेहनती परिश्रमी बनाउनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। र त्यस पछाडि रहेको छ, हामी हाम्रो बच्चाहरूलाई उसको तह उमेर अनुसार उसले कुन स्तरको शिक्षा प्राप्त गर्नुपर्दथ्यो त्यो अनुसारको शिक्षा उपलब्ध गराउनेमा हाम्रो प्रतिबद्धता रहेको छ।
र समग्रमा भन्नुपर्दाखेरि बेबी केयर इङ्ग्लिस बोर्डिङ स्कुलको हाम्रो प्रयास भनेको हामीले उत्पादन गरेका, हामीले बनाएका नानीहरू बजारमा, समाजमा कामयाबी, बिक्न योग्य बनुन्, असल बनुन्, देशको असल नागरिक बनुन् भन्ने हैसियतले हामी अगाडि बढिरहेका छौँ। र यो यात्रामा, यो प्रयासमा यहाँहरू सबैको हामी साथ र सहयोग चाहन्छौँ। र यति भन्दा भन्दै पनि हामीले हाम्रो बेबी केयर इङ्ग्लिस बोर्डिङ स्कुललाई भौतिक रूपमा त्यति रूपमा मजबुत र राम्रो बनाउन नसकिरहेको यहाँहरू सबैको आम गुनासो रहेको छ र समय परिवर्तनशील छ, त्यसलाई पनि हामी क्रमशः परिवर्तन गर्दै लाने नै छौँ। एउटा फर्निचर, भौतिक परिस्थितिले शैक्षिक गुणस्तरलाई प्रभाव पार्दैन, त्यो एउटा सहायक चिज मात्रै हो र हामी त्यसलाई पनि क्रमशः सुधार गर्ने पक्षमै छौँ र गर्नेवाला पनि छौँ। र अभिभावकज्यूहरूमा मेरो अर्को के अनुरोध छ भनेदेखि स्वाभाविक रूपमा सरकारी सामुदायिक विद्यालयहरू निःशुल्क हुन्छन्, उल्टो त्यहाँ खाजा, ड्रेस भत्ता, युनिफर्म भत्ता, खाजा निःशुल्क पाइन्छ। ती विद्यालयहरू भौतिक रूपले सम्पन्न छन्, त्यहाँ भएका मेन पावरहरू तालिम प्राप्त छन्, योग्य छन्। यो हुँदाहुँदै पनि हामी के भन्न चाहन्छौँ भनेदेखि गुणस्तरको लागि भौतिक कुराहरू सहायक हुन्, तर गुणस्तरको लागि सबैभन्दा पहिलो कुरो ऊभित्र रहेको इच्छा शक्ति चाहिँ पहिलो शर्त हो। र हामीसँग यस्तो इच्छा शक्ति छ, हामी जुन धरातलमा छौँ, जुन परिवेशमा छौँ, जुन धरातल, यही धरातलबाट, यही परिवेशबाट गुणस्तरलाई हामी प्रवाह गर्न सक्छौँ भनेर म यहाँहरूको अगाडि भन्न चाहन्छु। र अब 2079 सालको नयाँ भर्ना अभियान सुरु भइसकेको छ। प्ले ग्रुप खेल समूहदेखि लिएर कक्षा 7 सम्म यस विद्यालयमा भर्ना खुलेको यहाँहरूलाई हार्दिक जानकारी गराउन चाहन्छु। र यहाँहरूले आफ्नो बालबालिकालाई यस विद्यालयमा भर्ना गरेर हामीलाई एउटा गुणस्तरीय शिक्षा, राम्रो शिक्षामा अभ्यास गर्ने मौका दिनुहुनेछ भन्ने हामी आशा अपेक्षा गर्न चाहन्छौँ। र स्वाभाविक रूपमा निजी विद्यालयमा हामीले आफ्ना नानीहरूलाई भर्ना गर्दाखेरि शुल्कहरू लाग्ने नै गर्दछन्। र म अभिभावकज्यूहरूलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि हामी हाम्रो नानीहरूलाई निजी विद्यालयमा गुणस्तर शिक्षाको लागि भर्ना गर्दैछौँ भनेदेखि त्यस विद्यालयमा लाग्ने शुल्कहरूलाई अध्ययन गरेर आफ्नो पहुँच के छ, आफ्नो आर्थिक हैसियत के छ, त्यसलाई एउटा प्लान गरेर विद्यालयमा आफ्नो नानीहरूलाई भर्ना गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। र यहाँ यदि को कसै यहाँहरू विद्यालयमा शुल्क तिर्न नसक्ने, शुल्कको कारणले विद्यालयमा तपाईँ पढाउन सक्नुहुन्न भनेदेखि बेबी केयर इङ्ग्लिस बोर्डिङ स्कुलले थुप्रै विभिन्न किसिमका स्कलरसिप छात्रवृत्तिहरू प्रदान गरेको छ। तपाईँको बच्चा, हाम्रा नानीहरू पढ्न चाहन्छ, मेहनती बनाउन चाहन्छौँ, हाम्रो नानीहरूलाई चाहिँ के गरे राम्रो गुणस्तर शिक्षा दिन चाहनुहुन्छ, तर तपाईँको आर्थिक हैसियतले तपाईँ सक्नुहुन्न भनेदेखि तपाईँले विद्यालयमा उपस्थित भएर एक प्रकारको निवेदन दिनुपर्ने हुन्छ। त्यो निवेदन दिएमा तपाईँको बच्चा पूर्ण निःशुल्क, अर्ध निःशुल्क पनि हुन सक्दछ। र यहाँहरूले तिनवटा बच्चा एकैचोटि भर्ना गर्नुभयो भने एउटा बच्चा फ्री हुनेछ। प्रत्येक कक्षाका प्रथम विद्यार्थीहरू, प्रथम श्रेणीका प्रथम बच्चाहरू निःशुल्क हुने यहाँहरूलाई जानकारी छँदैछ। र बाक्सिला बाहेकका अन्य खार्ताम्चा, फेदी, बाँसपानी, सुङदेल अर्थात् साबिकको वडा नम्बर 4 बाहेकका बच्चाहरूलाई हामीले 10% छुट समेत दिने व्यवस्था गरेका छौँ। र यी सुविधाका कुराहरूलाई प्रवाह गर्दै म यहाँहरू समक्ष म के भन्न चाहन्छु भनेदेखि यदि हामी हाम्रो बच्चाहरूलाई मेहनती असल नागरिक बनाउन चाहन्छौँ र भविष्यमा आफ्नो खुट्टामा आफै उभिएर आफ्नो जीवनलाई सञ्चालन गर्न सक्ने बनाउन चाहन्छौँ, सानैदेखि एउटा राम्रो शैक्षिक आधार बसाउन चाहन्छौँ, मेहनती बनाउन चाहन्छौँ भनेदेखि बेबी केयर इङ्ग्लिस बोर्डिङ स्कुलमा यहाँहरूको नानीहरूलाई भर्ना गर्नुपर्ने हुन्छ। र अन्त्यमा म के भन्न चाहन्छु भने यहाँहरूले मेहनती बच्चा दिनुहोस्, हामी असल बच्चा फिर्ता गर्नेछौँ भन्ने बाचाको सहित म आफ्नो भनाइहरूलाई यहीँ अन्त गर्छु। हवस्, नमस्कार।